नबुझेको कुरो साथीहरू, जुन चाहिँ 2 दिन अगाडि सिधाकुरा.कमले चाहिँ एउटा चाहिँ 400 भन्दा बढी केसहरू चाहिँ करोडौँ रुपियाँमा घोटाला गर्न खोजेको भनेर कान्तिपुर मिडिया ग्रुपको साथमा चाहिँ दुई तिनवटा मिडियाहरू र अदालतको मिलेमत्तोमा चाहिँ करोडौँ चलखेल गरेर चाहिँ 400 भन्दा बढी प्रमाणित भइसकेका केसहरू चाहिँ डिसमिस गर्न खोजिएको भनेर एउटा प्रमाणित सहित जुन चाहिँ न्युज प्रसारण गरेको थियो, अहिले हिजो अदालतले चाहिँ तुरुन्त त्यो हटाउनलाई चाहिँ स्टे अर्डर जारी गरेर सिधाकुरा.कमलाई त्यो हटाउन लगायो अरे। भनेपछि के यो देशमा सत्य तथ्य र यथार्थ बोल्नु नहुने हो? के अदालतले पनि गलत गर्दैछ भने अदालतले जे भन्यो त्यही हुन्छ यो देशमा? सत्य तथ्य र यथार्थ कुराहरू चाहिँ सिधाकुरा.कमले चाहिँ प्रसारण गरेको हो भने त्यो कुरा हटाउनु पर्ने चाहिँ किन त? कि घुसखोरी र चलखेलको भरमा यो देशका अदालतहरू पनि सबै कुरोहरू पनि त्यसैभित्र बिक्ने हुन् अनि सत्य र यथार्थ कुरो ओकल्नु नहुने हो यो देश?